आदरणीय दाजुभाइ दिदी बहिनीहरूलाई मेरो विनम्र अनुरोध छ कि म क्षेत्र नम्बर मोरङ जिल्ला क्षेत्र नम्बर 3 खबाट स्वतन्त्र पदमा उम्मेदवारी दिएको छु। यसमा हजुरहरू सबैले मेरो अनुरोधलाई सुनेर चिनेर मतदान गर्नुहुन्छ भन्ने मेरो विनम्र अनुरोध छ। र म यो पनि भन्न चाहन्छु कि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देशलाई जोगाउनु छ भने योग्य नागरिक अथवा योग्य उम्मेदवारहरूलाई मत दिएर चिनेर एकछिन गहन अध्ययन गरेर सम्झेर बुझेर मात्रै मतदान गर्नुहोला। त्यत्तिकै अर्काले भनेको भरमा कसैको लैलैमा बहकावमा लागेर मतदान गरिहाल्नु भयो भने नराम्रा मान्छेहरू पुगेर जसरी विगतमा गएर केही नगर्ने हामीले नेतृत्व पायौँ, जसले गर्दा हाम्रो देशलाई अहिले कुन अवस्थामा पुर्याइएको छ, यसलाई मध्यनजर गरेर सूक्ष्म दृष्टिकोणले सोचेर गहन अध्ययन गरेर सोधपुछ गरेर जान्ने बुझ्नेहरूलाई सोधेर सरसल्लाह गरेर राष्ट्रभक्ति चिन्तन बोकेका स्वतन्त्र उम्मेद्वार पूर्व मेची महाकालीका सम्पूर्ण स्वतन्त्र उम्मेद्वारलाई जिताउन हुन साथै मलाई पनि अध्ययन गरेर विचार गरेर राष्ट्रभक्ति चिन्तन बोकेको मान्छे नै हो भन्ने ठानेर मात्रै भोट हाल्नु हुन अनुरोध गर्दछु, ताकि तपाईहरूको मतको मूल्य रहोस्। अब आउँदो यो मङ्सिर 4 को निर्वाचनमा जितेर गएपछि विगतका झैँ नेतृत्वहरूले बिगारेको अवस्थालाई सुधार्नु छ, अप्ठ्याराहरूलाई चिर्नु छ, जनताका समस्याहरूलाई समाधान गर्नु छ। यो धेरै विसङ्गतिहरू आइरहेछन्। यसो हेर्दा देश त सजिलै चले जस्तो लाग्छ, राम्रै चलिरहे जस्तो लाग्छ, मान्छे हिँडिरहेछन्, खाइरहेछन्, हाँसिरहेछन्, तर गहिरेर सोच्ने हो भने देश निकै अप्ठ्यारो अवस्थामा छ। त्यसकारण आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई मेरो विनम्र अनुरोध छ, आउँदो मङ्सिर 4 को निर्वाचनमा तपाईहरूले विशेष गरेर ध्यान दिएर मान्छे चिनेर राष्ट्रभक्ति चिन्तन भएका व्यक्तिलाई मात्रै मतदान गरी जिताएर पठाउनु हुन अनुरोध गर्दछु। अब यसै कुरा गर्दै गर्दा हाम्रा देशमा विगतका साथीहरूले धेरै झुटो बोल्दै अथवा आश्वासन बाँड्नुभयो, पछि गएर केही गर्नु भएन, जनताका समस्याहरू जहीँका तहीँ छन्। हरेक कुराहरू हेर्नु न, अब तपाईँहरूले दिनुभएको भोटको कुनै मूल्य भएको छ, तपाईँहरूलाई नै अनुभव भएकै कुरा हो। अब यहाँ एउटै मात्रै उदाहरण दिन सक्छु म तपाईँहरूलाई। हामीले विभिन्न दृष्टिकोणले, विभिन्न तरिकाबाट, विभिन्न कोणबाट हामीले कर तिरिरहेका हुन्छौँ। त्यो कर माथि गएर जम्मा हुन्छ, उहाँहरूले त्यसलाई सही तरिकाले त्यसलाई प्रयोग गर्नुभएको हुँदैन। त्यसलाई सधैँ आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको देखेका छौँ। त्यस कारणले गर्दा अब एउटा बाटो बनाउनु पर्यो भने 60-40 को अब अवलम्बन नियम ल्याइएको छ। त्यो 60-40 को अवलम्बन यो नचाहिँदो अवलम्बन हो, यसलाई हामी खारेज गर्नुपर्छ। यसकारण यो यस्ता कैयौँ समस्याहरू छन् देशमा, विधानभन्दा बाहिर रहेका यस्ताहरूलाई हामीले फ्याँक्नुपर्छ र विशुद्ध तरिकाले देशलाई बनाउनुपर्छ भन्ने धारणा बोकेर मैले पनि यस क्षेत्रबाट, मेरो क्षेत्र 12वटा पर्छन्, सुन्दर हरिजन नगरपालिका र बेलबारी नगरपालिका गरी 12वटा वार्ड पर्छन्। त्यसका ती 12वटा वार्डका सम्पूर्ण आमा बुवा दाजुभाइहरूले मलाई माया गरेर मेरो अनुरोधलाई स्वीकारेर मतदान गरी विजयी गराइदिनु हुन अनुरोध गर्छु। अब मैले अलिकति एउटा कुरा के भन्नु छ भने, साथीहरूको विगतमा हामीले बार बार भोट निर्वाचन आयो, बार बार लाइन बसेर घाममा बसेर भोट दियौँ, पठायौँ है माया गरेर। तर उहाँहरूले कोही कोही त साथीहरू यहाँ एकपल्ट पनि मुख देखाउन आउनु भएन है। बजेट त कहाँ हो कहाँ, विकास त कहाँ हो कहाँ, अनुहार समेत देखाउन आउनु भएन, जनताका समस्याहरू के कस्ता छन् सोध्न पनि आउनु भएन। जितेर गएपछि हामीलाई छोडेर माया मारेर उहाँ जानुहुन्छ, आउनुहुन्न, काठमाडौँ राजधानी बस्नुहुन्छ। तर यहाँ आएर गाउँहरूलाई आफ्ना मायाले भोट दिने साथीहरूलाई फेरि एकपल्ट के कसो, तपाईँहरू के गर्दै हुनुहुन्छ, कुन समस्या हुनुहुन्छ भनेर सोध्न पनि आउनु भएको छैन। त्यस्ता घटनाहरू नेपालमा कैयौँ छन्। त जल्दा बल्दा समस्याहरू कैयौँ शोषित पीडित जनताहरू छन्। अहिले विगतमा हामीले कैयौँपल्ट साथीहरूलाई चुनाव दिएर, चुनावमा भोट दिएर पठायौँ माया गरेर, उहाँहरूका आश्वासनलाई चिन्तन मनन गरेर ओ एहे उहाँहरूले त गर्नुहुने रहेछ, अब हाम्रो आमूल परिवर्तन हुने रहेछ, हामीले सुख पाउने रहेछौँ, हाम्रो कर कम हुने रहेछ, ब्याङ्कको ब्याज पनि घट्ने रहेछ, भन्ने एउटा उहाँहरूको आश्वासन अनुसार हामीले पत्याएर उहाँहरूलाई भोट दिएर पठायौँ। झन् बढेको छ ब्याज, 13%बाट 17%, अब 8%बाट 16%, 17% यसरी कर्म यसरी ब्याज बढेको छ। यो चाहिँ अलिक तानाशाही प्रवृत्ति हो, जनतामाथि शोषण हो, जनतामाथि अन्याय हो। एक त जनता थलिएको छ, देश थलिएको छ, जनताको आय स्रोत न्यून भएको छ, तीमाथि जनताहरूलाई, व्यवसायीहरूलाई अथवा अन्य कुनै पनि व्यवसायमा आबद्ध, कुनै पनि पेसामा आबद्ध जनताहरूलाई चाहिँ शोषण गरिएको छ सरकारद्वारा। यो अमान्य छ। त्यसकारणले यो हुनु हुँदैन, यो मानव धर्म विपरीत छ। त्यसकारणले हामीले यसलाई डाउन गर्नु छ अथवा तल झार्नु छ, न्यून ब्याजमा जनतालाई ऋण उपलब्ध गराउनु छ, सेवा सुविधाहरू दिनुपर्छ। कर लिएपछि त सेवा सुविधा दिनु पर्यो नि। मैले अघि पनि भने 60-40को अवलम्बन जुन नियम छ, गाउँघरमा कुनै पनि संरचना बनाउँदा, बाटोघाटो बनाउँदा, पुल पुलेसो बनाउँदा 60-40को नियम यो पहिला थिएन, बिचमा आएर आयो। तर यो कहाँबाट आयो, किन आयो, यसको बारेमा हामीले बुझ्नु छ। यसलाई हामीले मन नपराएको यो नियम हो, यसलाई हामीले खारेज गर्नु छ। कर तिरिसकेपछि त फेरि 40% 100 आयो भने 40 त हामीले तिर्नुपर्ने, यो कहाँबाट नियम आयो? यो हुनु हुँदैन, यो जनतामाथि शोषण हो। यसरी चाहिँ गर्न पाइँदैन भन्ने हाम्रो मान्यता हो। त्यस कारणले साथीहरू, विगतका साथीहरू जसले गर्नुभएको छ, यसलाई तपाईँहरूले पनि यसलाई परित्याग गरिदिनुहोस्, यो नियमलाई खारेज गरौँ भन्नुहोस्, यो सही बाटोमा आउँ, राम्रो ट्र्याकमा आउँ, यसरी जनतामाथि शोषण नगरौँ भन्ने मानसिकता बोकौँ। त्यसो भएपछि देश समृद्धि गर्न सजिलो हुन्छ। तपाईँ हामी सहयात्री बनेर जाउँ, मानसिकता एउटै राम्रो उच्च विचार बोकेर जाउँ। अझै जति जे गल्ती भए पहिला त्यसलाई पखालेर जाउँ, छोडेर जाउँ, जहाँ गल्ती गयो विगतमा जति गल्ती प्रायश्चित गरौँ, अब फेरि हामी गल्ती नगरौँ, जनतामाथि शोषण नगरौँ, जनताको भलो गरौँ भन्ने एउटा उच्च मानसिकता बोकेर अगाडि बढौँ। अवश्य देशलाई समृद्ध बनाउन सकिन्छ। त्यस कारणले आदरणीय नेताजीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हामी अब एक ठाउँमा आउने बेला आएको छ। हाम्रो राष्ट्र र राष्ट्र निर्माणको लागि हामी एकबद्ध एउटा ठाउँमा आएर गोलबद्ध भएर अगाडि बढ्नु जरुरी छ। नत्र भने हामी फेलियर हुनेछौँ, अगाडि बढ्नै सक्दैनौँ, यो देशको शोषणलाई मुक्त गर्न सक्दैनौँ, छुवाछुतलाई अन्त्य गर्न सक्दैनौँ, विखण्डनलाई, धार्मिक सहिष्णुतालाई एउटा समावेशी बनाउन सक्दैनौँ, शोषणलाई हामी मुक्त, शोषणबाट हामी जनतालाई मुक्त गर्न सक्दैनौँ। त्यस कारणले अनुरोध छ, कृपया हामी सबै एक ठाउँ आउँ, झै झगडा नगरौँ, ए फलानु पार्टी, ए फलानु पार्टी भनेर पनि हामी नजाउँ। हामी एउटै नेपाली आमाका सन्तान हौँ। त्यस कारणले सबैलाई मेरो अनुरोध छ, अब हामी एक ठाउँ आउँ भन्दै सबैलाई मेरो पूर्व मेची महाकाली सम्मका सबै नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ कि यसपालिको अब विगतको हाम्रो विगतका साथीहरूको नेतृत्वहरूको क्रियाकलापलाई हेरेर पनि तपाईँहरूलाई सबै अवगत भएकै होला, वाक्क बिक्क हुनुभएकै छ, धेरै जनताबाट त्यस्तो सुन्नमा आइरहेछ। अब त हामी स्वतन्त्रलाई नै दिन्छौँ, स्वतन्त्रलाई दिन्छौँ भन्दा पनि अब भन्न त भन्नुभयो, तपाईँहरूको मन राख्ने ठाउँ हामी भयौँ, तर स्वतन्त्रलाई पनि चिनेर दिनुपर्छ। अहिले स्वतन्त्र पनि धेरै अनुहार लिएर आउनुभएको छ। कोही कमाउने हिसाबले आउनुभएको होला, कोही कुन तरिकाले आउनुभएको होला, कसैले उचालेर आउनुभएको होला, कुनै आफ्नो ढङ्गले आउनु, कोही राष्ट्रपति चिन्तन बोकेर आउनुभएको छ। त्यस कारणले पहिचान गरेर होइन, आफ्नो मतको मूल्य होस्, मतले कुनै काम गरोस् भन्ने अठोटका साथ विचार गरेर मत खसाउन अनुरोध गर्दै म पनि तपाईँहरूलाई एउटा राष्ट्रिय चिन्तन बोकेको भएको हुनाले मलाई यी व्यतिथिहरू देख्दा नराम्रो लागेर केही गर्न सकिन्छ कि भन्ने बाँकी उमेरलाई त्यहाँ प्रयोग गरौँ भन्ने उद्देश्यले मैले पनि मोरङको प्रदेश नम्बर 3 खबाट स्वतन्त्रमा उम्मेदवार दिएको छु। त्यस कारणले हजुरहरूले सम्पूर्णले मलाई बिजुलीको बलमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराइदिनु हुन भने एउटा देशको आमूल परिवर्तनको लागि मेरो आफ्नो दिमागले आफ्नो तर्फबाट केही गर्न अवसर दिनुहुन्छ कि भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। बाँकी फेरि फेरि भन्ने नै छु। धन्यवाद।